तपाईँले चाहिँ इन्डियन एक्सप्रेसमा नेपालका प्रधानमन्त्रीले प्रधान न्यायाधीशलाई चाहिँ बर्खास्त गरे भनेर हेडलाइन लेख्नुभयो, तर हामीले नेपालको मिडियाहरूमा चाहिँ त्यो चाहिँ कहीँ पनि पढ्न पाएनौँ। हामीले त न्याय परिषदको एउटा सचिवले बर्खास्त गरे भनेर बुझ्यौँ। यसलाई बुझाइदिनु न, तपाईँलाई कसरी त्यस्तो
एउटा के भने मैले इन्डियन एक्सप्रेसमा एउटा रिपोर्टरको हैसियतमा रिपोर्ट गरेँ। मैले जिम्मेवारीबाट फर्किन खोजे, त्यसलाई लिन नखोजेको होइन, तर हेडलाइन के हुन्छ भनेदेखि नर्मली डेस्कले डिजाइनहरूको हिसाबले आफ्नो हिसाबले राख्छ, तर पक्कै पनि त्यो मेरो कन्टेन्टको आधारमा छ। त्यो रिपोर्ट पढ्नु भने त्यसमा तिन चारवटा कुराहरू हामीले एक दिन अगाडि चोलेन्द्र शमशेरले एउटा राजनीतिक वक्तव्य दिए अदालतबाट। उनीले सुनिसकेको र हेर्दा हेर्दै मुद्दामा बृहत संवैधानिक बेन्चमा उनी एउटा न्यायाधीश थिए, उनले एउटा वक्तव्य दिए। भोलिपल्ट अथवा चोलेन्द्र शमशेरको वक्तव्य हुँदाखेरि प्रधानमन्त्री केपी ओलीले गोपाल शर्मा प्रधान न्यायाधीशलाई घरमा बोलाएर उनीहरूले तपाईँ राजीनामा गर्नुहोस्, गर्नु भएन भनेदेखि अथवा छुट्टीमा जानुहोस् र दुइटै गर्नु भएन भनेदेखि तपाईँले त्यसका परिणाम भोग्नुपर्छ भनेर भन्नुभयो। त्यहाँबाट चोलेन्द्र शमशेरको वक्तव्य आउँछ। त्यसपछि के हुन्छ भने 8वटा जजले विद्रोह, 5वटा हुँदै 8वटा जजले विद्रोह गर्छन्। भनेपछि त्यो कुनै कोअर्डिनेटेड एक्सन होला कि जजहरूको विवेक एकैचोटि जागृत भएको होला त? ती विद्रोह गर्ने जजेसहरू जहाँ दुनियाँको कुनै पनि अदालतमा यस्तो देखिँदैन। ट्रेड युनियनका नेताहरू जसरी जजहरूले बेन्च बहिष्कार गर्ने, हेबियस कर्पससम्मको पेटिसन नसुन्ने, तिनीहरूको विवेक एकैचोटि पलायो होला अथवा प्रधानमन्त्रीले गोपाल पराजुलीलाई बोलाउनु, चोलेन्द्र शमशेरको त्यो एक्सन, 5वटा हुँदै 8वटा जजहरूको बहिष्कार र जुडिसियल काउन्सिलका सेक्रेटरी जसको काम काउन्सिलको निर्णय कन्भे गर्नुपर्ने हुन्छ 6 महिना पहिला रिटायर हुनुभन्दा पहिला, तपाईँ 6 महिनापछि रिटायर हुँदै हुनुहुन्छ भएर त्यो चाहिँ तपाईँ 6 महिना पहिला 7 महिना पहिला रिटायर हुनुभयो भनेर उहाँले जुन दिनुभयो अनाधिकृत रूपमा दिएको होला अथवा जुडिसियल काउन्सिलमा केही यी तत्त्वहरू, यी व्यक्तिहरू इन्भल्भ भएर उनले एउटा आदेश पालको काम गरे हुन्। त्यसबाट यो कुराहरूलाई नजोडिकन टेक्निकल कुरामा प्रधानमन्त्रीले स्याक गरे हो, प्रधानमन्त्रीको संलग्नता देखेर नै त्यो स्याक गर्ने हिम्मत गरिएको हो। अब त्यसलाई तपाईँले प्रधानमन्त्रीका यी उयोहरूबाट गरियो भनेर इन्डाइरेक्टली लेख्नुहुन्छ कि डाइरेक्ट लेख्नुहुन्छ त्यो तपाईँको हिसाबले, तर त्यसलाई म फुल्ली ओन गर्छु। एउटा रिपोर्टरको हैसियतले हेडलाइन मेरो नभए पनि कन्टेन्ट सबै मेरा हुन् र त्यो आधारमा आएको हेडलाइन हो।
जस्तो प्रधानमन्त्रीले चाहिँ अघिल्लो दिनसम्म प्रधानमन्त्री केही पनि बोल्नुहुन्न, अचानक उहाँले चाहिँ एउटा कार्यक्रममा चाहिँ उहाँले यो के हो, यो के हो भनेर उहाँले भन्नुहुन्छ, उहाँ अगाडि देखिनुहुन्न। तर हेर्दाखेरि कतै न कतै चाहिँ सुभाष नेम्वाङ बोल्नुभएको छ, अग्नि खरेल कतै कतै मिडियाहरूमा बोल्नुभएको छ, प्रधानमन्त्री कहीँ बोल्नुभएको छैन, अचानक बिहान मात्रै बोल्नुहुन्छ। अघिल्लो दिन बेलुका मात्रै, बेलुका जुन दिन चाहिँ उहाँलाई चाहिँ पत्र दिइयो भनेर भनियो, अब उहाँलाई अघिल्लो दिनै उहाँको पद सकियो भनेर भनिन्छ, त्यो दिन उहाँलाई चिठी दिइन्छ, चिठी दिँदा दिँदै उहाँ राष्ट्रपतिलाई शपथ गराउन पुग्नुहुन्छ, फेरि राष्ट्रपतिलाई शपथ दिएपछि भोलिपल्ट उहाँले गएर राजीनामा पनि दिनुहुन्छ। यो के नमिलेको?
होइन, केही पनि यो के भन्छ भनेदेखि तपाईँ जब प्रक्रियालाई मान्नुहुन्न, नियम कानुनलाई मान्नुहुन्न, यस्ता त्रुटिहरू अनेक आउँछन्। तर नेपालका नेताहरूलाई यसबारे कुनै पनि चिन्ता छैन। र अर्को कुरा के पनि हो भनेदेखि मैले यो गोपाल पराजुलीको केसमा मात्रै होइन, मैले 63 यता लगातारै केही कुराहरू उठाएको छु र नेपालको न्यायपालिका स्वतन्त्र पनि छैन, विश्वसनीय पनि छैन, जनताको पहुँच पनि छैन र यो विकृति धेरै लामो प्रयासपछि राणाकालदेखि नै नेपालका जुडिसियरीलाई अलिकति व्यावसायिक बनाउने पद्म शमशेरहरूले त्यसमा रोल खेलेका छन्, होइन। अनि पछि आएर नेपालमा प्रधान न्यायालय बन्यो 7 सालपछिको हिस्ट्रीमा, त्यसपछि 13 साल
रेकर्ड गरेको
13 सालपछि सर्वोच्च न्यायपालिका बन्यो, जसलाई जहाँ चाहिँ शक्ति पृथकीकरणको सिद्धान्तलाई मानियो, होइन। ती सिद्धान्तहरूको विपरीत 63 यता के भयो भनेदेखि तपाईँले 3-4वटा कुराहरू गर्नुभएको छ। एउटा न्यायपालिकालाई आदेश दिन थाल्नु भएको छ, कुन मुद्दा लिने नलिने गिरिजाप्रसाद कोइरालाले तत्कालीन, मैले अहिले केही समयमा यो कुरा डिटेल दिउँला, तत्कालीन प्रधान न्यायाधीशलाई हस्तक्षेप गरेका छन् केदार प्रसाद गिरी। अनि रेजिम चेन्ज भएपछि तपाईँले न्यायाधीशहरूलाई, सर्वोच्चका न्यायाधीशहरूलाई वफादारीको शपथ दिलाउनु भएको छ। नत्र भनेदेखि न्यायपालिका स्वतन्त्र थियो भनेदेखि 63को राजनीतिक परिवर्तनपछि किन तिनीहरूलाई फ्रेस तपाईँले ओथ दिन लाउनु भयो? त्यसपछि तपाईँले पार्लियामेन्ट्री हियरिङ थाल्नुभयो। पार्लियामेन्ट्री हियरिङमा तपाईँले के गर्नुभयो भनेदेखि न्यायाधीशहरूलाई जागिर खानुको लागि ती राजनीतिक दलका सदस्यहरू जुन समितिमा छन् तिनीहरूको घर जानुपर्ने बाध्यता गर्नुभयो। अंशबण्डाको राजनीति सुरु भयो, सुप्रिम कोर्टमा त्यो लागू भयो। सपना प्रधान जस्ता मान्छेहरू जुन राजनीतिक दलमा सदस्य थिए ती व्यक्तिहरू न्यायाधीश नियुक्त गरिए, हरिकृष्ण कार्की नियुक्त गरिए, प्रकाश राउत नियुक्त गरिए। भागबण्डाको राजनीतिले न्यायपालिका हुन्छ। अनि यी न्यायाधीशहरू को प्रति जवाबदेही छन् त? संविधानप्रति अनि आफ्नो विवेकप्रति, निष्पक्षताप्रति या नियुक्त गर्ने राजनीतिक दलहरूप्रति। त्यति मात्रै होइन, तपाईँले त्यहाँभन्दा अगाडिको हेर्नुभयो भनेदेखि कल्याण श्रेष्ठ जस्ता व्यक्तिहरू यहाँ प्रधान न्यायाधीश छन्, तर युएनसँगको साँठगाँठमा, बाहिरको साँठगाँठमा मुद्दाहरू गर्नुभन्दा उनीहरूकै हस्पिटालिटी स्वीकार गरेर बाहिर जान्छन्, आएर फैसला दिन्छन्। अनि खिलराज जस्ता व्यक्तिहरू प्रधान न्यायाधीश भएर प्रधानमन्त्री बन्छन्। प्रधानमन्त्री कसको भने चारवटा पार्टीका नोमिनिजहरूसँग मिलेर सहकार्य गर्छन्। अनि तपाईँ नेपालको न्यायपालिका स्वतन्त्र छ भएर अनि त्यसमा चाहिँ एकजना व्यक्तिलाई तपाईँले त्यसको दोषी ठहराउनुहुन्छ। अब त के भने अब गोपाल पराजुली प्रकरणपछि भोलि के हुन्छ भने कुनै पनि जज सरकारको विरोधमा जान सक्दैन। त्यसो भएर अहिले पहिला यो किन गरिएको थियो भनेदेखि 63मा राजनीतिक परिवर्तनपछि हामीले केही कुराहरू गऱ्यौँ भनेदेखि अदालतको निष्पक्षता हाम्रो विरोधमा जान सक्छ भनेर अदालतलाई व्यवस्थापिका भित्र ल्याउने व्यवस्था गरिएको थियो। माओवादीले त भनेकै थियो कार्यका उसलाई के अरे उसको लेजिस्लेचर व्यवस्थापिका अन्तर्गत ल्याउनुपर्छ भनेर भनेको होइन र। त्यसो भएर त्यही कुराहरू भइरहेको छ। त्यसो भएर जुन सर्वोच्च अदालत राजनीतिक दलको भागबण्डामा त्यसको अस्तित्व छ, त्यसले निष्पक्ष न्यायालय त्यसले न्याय दिन सक्दैन। त्यसो भएर मैले त अझ के भनेको छु आफ्नै लेखमा, योभन्दा अगाडि नै के लेखेको छु भने सरकारले दुईवटा काम गर्नुपर्छ। एउटा जुडिसियल रिफर्म, दीर्घकालीन उसमा कुनै विज्ञ, त्यो पनि दलीय उसमा पासोमा झुन्डिएको विज्ञ होइन, स्वतन्त्र अलिकति चरित्र भएको र आफूलाई स्थापित गरेका विज्ञहरूको एउटा कमिसन जुडिसियल रिफर्म्सको चाहियो। दोस्रो यो न्यायाधीशहरूको चाहिँ राजनीतिक न्यायाधीशहरू राजनीतिक रूपमा न्याय भएका न्यायाधीशहरूले त राजनीतिक दल परिवर्तन भएपछि रिजाइन गर्नुपर्ने होइन र, जब तपाईँले त्यही हैसियतमा पुर्याइदिनु भएको छ। र त्यसो उनीहरूको सम्पत्तिको चाहिँ छानबिन, 63 यता भएका चिफ जस्टिस र जजेसहरूको सम्पत्ति चाहिँ छानबिन गर्नुपर्ने हुन्छ। किनभने अदालतमा भ्रष्टाचार छ भन्ने कुरा मैले होइन, सुशीला कार्कीले नै भन्नुभएको छ होइन। उहाँ त अथेन्टिक होला नि, भित्रबाट देख्नुभयो होला, के गर्नुभयो के गर्नु भएन उहाँको कुरा हो। त्यसो भएर भ्रष्टाचार त्यहीबाट सुरु भएको होइन होला, उहाँले त्यसका डिटेल्सहरू दिनुपर्ने हुन्छ। किनभने प्रधान न्यायाधीश जस्तो व्यक्तिले सार्वजनिक वक्तव्यमा यसरी भन्न पाइँदैन।
तपाईँले अब न्यायालयलाई चाहिँ संसद अथवा अर्को कुनै कार्यकारी अथवा प्रधानमन्त्री भनौँ यो मातहत ल्याउनलाई कोसिस भएको छ भने निरन्तर भन्नुभएकै छ। त्यो बाहेक पछिल्लो रिपोर्टिङमा तपाईँले चाहिँ अब नेपाली सेनामाथि पनि त्यही खालको चाहिँ नियति भोग्न यिनीहरूले बाध्य बनाउँछन् कि भन्ने शङ्का
होइन, पक्का। यो 63 यता के थियो भनेदेखि मोनार्कीलाई जसरी हटाइयो, छाता सङ्गठन थियो नि त, अचानक जसरी हटाइयो, त्यो हटाउनुको पछाडि के थियो भनेदेखि नेपालमा आफ्नो प्रवेश सुनिश्चित गर्न चाहन्थ्यो युरोपेली युनियनहरू, पश्चिमी शक्तिहरू नेपालका आइएनजिओ एनजिओ मार्फत। त्यसैले मोनार्की पछि उनीहरूको दुईवटा टार्गेट थिए। एउटा टार्गेट नेपाली सेना थियो। नेपाली सेनालाई चाहिँ तपाईँले सेक्युरिटी सेक्टर रिफर्मको नाममा त्यसको म्यासिभ ओभरहल गर्न चाहनुहुन्थ्यो। र अघि मैले भने जुडिसरीलाई त पङ्गु बनाइयो, फ्रेस ओथ लिन लगाएर अनि त्यहाँबाट त्यसलाई राजनीतिक छाताभित्र ल्याएर राजनीतिक नियुक्तिको गरेर पार्नुभयो। र आर्मीलाई त्यो गर्न चाहन्थ्यो, तर आर्मीलाई के गर्यो भनेदेखि नेपालको आर्मीले पनि अलिकति रेजिस्ट गर्यो र माओवादीको लडाकुहरू माओवादीको थानको नलाग्दासम्म नेपाल आर्मीलाई चलाउनु हुँदैन भन्ने एक किसिमको अलिखित सहमति नेपालका राजनीतिक दलहरू पनि खास गरेर एमाले र कङ्ग्रेसमा भएको भएर त्यो हुन सकेन। तर तपाईँले हेर्नुभयो भनेदेखि अहिले सत्तामा भएका मान्छेहरू, सत्तामा ठुलो पहुँच राख्ने व्यक्तिहरूले विदेशी कन्सल्टेन्सीमा ठुलो रकम लिएका छन् र त्यो गर्नलाई नेपाल आर्मीलाई म्यासिभ ओभरहल गर्नु पर्छ। डेमोक्रेटाइजेसन नभन्ने, डेमोक्रेटाइजेसनलाई परिभाषित चाहिँ नगर्ने, दुनियाँमा नभएको डेमोक्रेटाइजेसन तपाईँले यहाँ गर्ने। अनि बाहिर नेपाली सेनाका उनीहरूको युएनमा पोस्टिङ समेत त्यो बेला रोकिया छ। त्यस्तो खालको प्रेसर राखिएको थियो। र अब पक्कै पनि अहिले प्रचण्डजीको केही दिन अगाडिको तपाईँले स्टेट हेर्नुभयो भनेदेखि अब हामी भ्रष्टाचारमा लागेका राजनीतिज्ञहरू, सुरक्षा निकायका व्यक्तिहरू, न्यायाधीशहरू सबैलाई कारवाही गर्छौँ भनेर भन्नुभएको छ। त्यसमा त्यो स्पष्ट देखिन्छ।
जस्तो तपाईँले अघि भन्नुभयो न्यायाधीशहरूको गतिविधिबारे, त्यहाँ जस्तो न्यायाधीशहरू यो गोपाल पराजुलीलाई हटाउने जुन खालको एक खालको उहाँकै भाषामा षड्यन्त्र भनौँ अथवा त्यो खेल भनौँ, त्यसमा न्यायाधीशहरू पनि कहीँ न कहीँ इन्भल्भ भए भनेर भन्न नसकिने आधार त के छ र?
छैन, होइन। तर एउटा कुरा के हो भनेदेखि गोपालजीहरूले पनि के बुझ्नुपर्छ भने उहाँहरूको नियुक्ति जसरी भयो नि त्यो पनि एउटा राजनीतिक समीकरण अन्तर्गत नै भएको हो नि। तर खालि के भने नियुक्तिको टाइममा जुन समीकरण भएको थियो अहिलेको अवस्थामा त्यो राजनीतिक समीकरण रहेन। त्यस भएर आफूलाई सुविधा हुने गरेर अनि अहिलेका नेताहरूले जजहरूलाई निशाना बनाउन थाले। अब चरित्र भएको जज कोही, मैले एउटा उदाहरण दिन्छु। पहिला यो स्विपिङ स्टेटमेन्ट हुन्छ चरित्र भएको जजको कुरा गर्दाखेरि इन्डियामा इन्दिरा गान्धीले जब सङ्कटकाल लगाउने तयारी गरिराखेका थिइन्, आफ्नो हातमा सबै अधिकार लिने तयारी गरिराखेका थिइन् 74तिर, उनलाई के लाग्यो भनेदेखि सुप्रिम कोर्ट यसमा बाधक हुनसक्छ र इन्डियाको सुप्रिम कोर्टमा उनले सिनियर मोस्ट जजलाई नदिएर सिनियरिटीमा भएको तेस्रो नम्बर जस्टिस रेलाई प्रधान न्यायाधीश बनाए। त्यसपछि एकजना जज एचआर खन्ना, हंसराज खन्नाले रिजाइन गरे। उनमा त्यो क्यारेक्टर थियो, साहस थियो र एक्जिक्युटिभले प्रधान न्यायाधीशको अथवा न्यायाधीशको नियुक्तिमा गडबड गर्यो भनेदेखि त्यसको ठुलो र खतरनाक नकारात्मक परिणाम डेमोक्रेसीमा र संविधानका मूल्य मान्यतामा आउँछ भन्ने विश्वास थियो उनलाई। त्यसैले त्यो विश्वासघात उनी त्यो पदमा पुगेका थिए अनि उनले रिजाइन गरे। नेपालमा त कुनै जजले त्यो क्यारेक्टर र करेज देखाएन र उनीहरूलाई अहिले पनि के छ भने अब यहाँ आएको छौँ जागिरै हो, त्यसबाट जे गरे पनि जागिरमा चाहिँ हामी अड्किराख्नुपर्छ, न्यायाधीश प्रधान न्यायाधीश भन्ने मान्यता हो है। त्यसबाट त्यसैलाई विकृत गर्नलाई खिलराज रेग्मी जस्ता व्यक्तिहरूले भूमिका खेले होइन। प्रधान न्यायाधीश बने, उनलाई चारवटा दलसँग सहकार्य गरेर प्रधान न्यायाधीश र प्रधान न्यायाधीशकै पदमा रहेर प्रधानमन्त्री हुनलाई अप्ठ्यारो लागेन। त्यसो भएर अघि जुन कुरा भन्नुभयो नि त्यसका यी घटनाहरूले त्यसको आन्सर दिन्छ।
जस्तो तपाईँले एउटामा चाहिँ यो चाहिँ मिडिया ट्रायल हो अथवा मिडियामाथिको ट्रायल हो भनेर भन्नुभएको छ होइन, यही सन्दर्भमा चाहिँ जस्तो केही मिडियाले यसलाई अति धेरै नै कभर गरे, धेरै नै कभर गरे, फेरि केही मिडिया अथवा धेरै मिडिया चाहिँ यसमा चुपचापै बसे, यसलाई तपाईँले कसरी कसरी हुन्छ?
होइन, यस्तो छ, एउटा नेपालको मिडियामा पनि खास गरेर नेपालको अहिले हाम्रो 47 सालदेखिको संविधान आएदेखिको भनौँ नेपालमा प्रेस स्वतन्त्रतालाई मौलिक हकको रूपमा राखेको अवस्थादेखि कुरा गर्दाखेरि त्यसमा केही निजी लगानीमा कान्तिपुर पहिलो हो। तर के भने मिडियाकै आफ्नो यदि यो इस्यु भएको भएदेखि होइन र मिडियाले निष्पक्षतासँग कुनै घटनालाई कभर गर्ने भएदेखि यसलाई त्यही प्रायोरिटीको साथ कभर गर्नु पर्थ्यो। तर मिडियाको आफ्नो पोलिटिक्स छ, मिडियाको आफ्नो भ्यालु छ र खास गरेर 63, म फेरि बराबर 63मा के भने नेपालको राजनीतिमा, नेपालको नागरिक समाजको दायित्व निर्वाहमा, नेपालको सञ्चार जगतको दायित्व निर्वाहमा पनि ठुलो विकृति आएको छ 63 पछि। किन त्यो परिवर्तन हामीले ल्याएको भन्ने उनीहरूले एउटा भूमिका खेले, तर त्यसपछि उनीहरूले के हो, यो परिवर्तन हामीले ल्याएको हो, त्यसरी परिवर्तनबाट जो सत्तामा आएका छन् उनीहरूका चाहिने नचाहिने कुरालाई पनि हामीले समर्थन गर्नुपर्छ भन्ने खालको भयो। नेपालको सञ्चारको पनि निष्पक्षता त्यहाँ गायब भएको छ, नेपालको नागरिक समाजको पनि निष्पक्षता त्यहाँ गायब भएको छ। उनीहरूले दोहोरो मान्यता मानवाधिकारको बारेमा, डेमोक्रेसीका कोर भ्यालुजहरूका बारेमा यी कुरा ल्याएको छ नि त। खिलराज रेग्मी प्रधानमन्त्री भइसकेपछि बारका अध्यक्ष हरिकृष्ण कार्की थियो, केही दिन उहाँ हुनुहुन्थ्यो, केही दिन उहाँले विरोध गरे, यस्तो गरेपछि उहाँले फेरि उहाँबाटै वरिष्ठ अधिवक्ताको पदवी गुथ्नुभयो होइन। कनकमणि दीक्षित विरोधमा हुनुहुन्थ्यो सुरुमा, त्यही पछि समर्थन गर्नुभयो। नीलाम्बर आचार्यजीले उहाँ संविधान सभामा ठुलो पद ओगटेको व्यक्ति हुनुहुन्थ्यो, उहाँले वरिष्ठ अधिवक्ताको पदवी उहाँबाट लिनुभयो। उहाँहरूलाई इस्यु नै लागेन। जब शक्ति पृथकीकरणको मान्यता खत्तम हुन्छ, जुडिसरी जुडिसरी रहँदैन भन्ने कुरामा उहाँहरूले विश्वास गर्नु भएन। र आज जे भइरहेको छ यो दलीयकरण, पूर्ण दलीयकरण न्यायपालिकाको, त्यो त्यसैको स्वाभाविक परिणति हो र हामी नबोल्दाको परिणति हो। नागरिक समाज र सञ्चार अनि विवेकशील मानिएका राजनीतिमा रहेका नेताहरू नबोल्दाखेरिको अथवा त्यसलाई समर्थन गर्दाखेरिको परिणति हो यो।
जस्तो पछिल्लो पटक हामीले यही पार्टिकुलर केसमा पनि हामीले जसरी चाहिँ चोलेन्द्र शमशेर जबराले चाहिँ श्रीमानले फैसला गर्नुभयो, त्यहाँ सुनाउनु भयो भनौँ, स्टेटमेन्ट भन्नुहुन्छ तपाईँले, त्यो गर्नुभयो। त्यसपछि न्याय परिषदले जुन हिसाबले काम गर्यो त्यो काममा त हामीले क्वेसन गर्नुपर्ने हो नि, होइन? यदि हामीले रुल अफ ल मान्ने हो, तर हाम्रो मिडियाले त क्वेसन त गरेन।
एकदम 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 गरेन, किनभने तपाईँलाई मसँग रिस उठेको छ भनेदेखि मलाई कसैले मारिदियो भने तपाईँ खुसी हुनुहुन्छ। जुडिसियल प्रोसेसमा मलाई म कुनै उसमा मलाई आरोप लागेको छ, त्यसको एउटा जुडिसियल ट्रायल हुन्छ, जुडिसियल प्रोसेस हुनुहुन्छ। तर सडकमा मारिदियो भनेदेखि तपाईँ खुसी हुनुहुन्छ, किनभनेदेखि तपाईँले विधिको प्रक्रियामा विश्वास गर्ने चरित्र र साहस देखाउनु भएको छैन। कहिले कहिले अप्रिय हुन जान्छ। हाम्रो मिडियाले त्यही गरे। मैले गोपाल पराजुलीलाई मन पराएको छैन, त्यसमा गोपाल पराजुली हट्यो, म ताली बजाउँछु। मेरो मिडियाको रोल त्यो भूमिका होइन। त्यसैले मैले त्यो भनिराखेको। जस्तो चोलेन्द्र शमशेरले कुनै पनि जजले इजलासभन्दा बाहिर फैसला दिँदैन, वक्तव्य मात्रै दिन सक्छ। उहाँले वक्तव्य दिनुभयो होइन, र जजले त डिसेन्टिङ भोइस दिन्छ, आर्गुमेन्ट दिन्छ, परम्परा र विभिन्न ठाउँका त्यो परम्पराहरू अथवा प्रेसिडेन्ट्सहरू, नजिरहरू ल्याउँछ।
हजुर।
त्यसमा त केही पनि छैन। उहाँले सुशीला कार्की निलम्ब, सुशीला कार्की र लोकमान सिंह कार्की विरुद्ध आएको महाभियोग पनि एकदम गैर संवैधानिक, त्यो बदलाको भावनाबाट प्रेरित थियो पार्लियामेन्टले सामूहिक रूपमा। नत्र राति तपाईँले लाउनुहुन्छ, कसै सिग्नेचर भेरिफिकेसन नगरिकन उसलाई सस्पेन्ड गर्नुहुन्छ, चाहे लोकमान कार्की केस होस् चाहे, तर एकचोटि विकृति आएपछि त्यो विकृतिको शिकार आफूलाई एकदमै अनेस्ट भन्ने सुशीला कार्की पनि बन्नुभयो होइन। अनि अब गोपाल पनि त्यही उसबाट त यहाँ के भने एउटा चाहिँ इम्पिचमेन्ट भन्ने मसल्स भयो कि पार्लियामेन्टको हातमा, जो जसो रिस उठ्यो त्यसलाई लगाइदिने खालको। त्यसैले यी विकृतिहरू चाहिँ त्यहाँ रोकिँदैनन्। तपाईँले जबसम्म यसलाई ओभरहल गर्नुहुन्न र राजनीतिक दलहरू, गोपाल पराजुलीलाई यो विवाद त नियुक्तिभन्दा हुनुभन्दा अगाडि थियो नि त, अनि त्यहाँ उहाँलाई इन्डोर्स गर्ने ती सांसदहरू, ती सदस्यहरू जिम्मेवार छन् कि छैनन्? राजनीतिक उसमा राजनीतिमा जिम्मेवारी र उत्तरदायित्व भन्ने कुरा हुन्छ कि हुँदैन? अनि खिलराज रेग्मीलाई सिफारिस गर्ने एमालेका अध्यक्ष, काङ्ग्रेसका अध्यक्ष अनि माओवादीका अध्यक्ष र मधेसी समूहका अध्यक्षहरू जिम्मेवार छन् कि छैनन्? अनि यिनीहरूको कुनै जवाबदेही नहुने, अनि त्यहाँबाट आएर तपाईँलाई अप्ठ्यारो परेपछि अनि त्यहाँबाट त्यही ग्राउन्डलाई फेरि रिभाइभ गरेर अनि अदालतभित्र ट्रेड युनियन प्रवेश गराइदिनुहुन्छ। तपाईँले सिभिल एडमिनिस्ट्रेसनलाई त ध्वस्त पारिसक्नुभयो दलीय राजनीतिकरणबाट, अनि आर्मीलाई पनि त्यही गर्न खोज्नु भएको थियो डेमोक्रेटाइजेसनको नाममा, अपरिभाषित प्रजातान्त्रिकरणको नाममा। अब सुप्रिम कोर्टमा तपाईँले ट्रेड युनियन घुसाइसक्नुभयो, अनि त्यो अदालतलाई कसले सम्मान गर्छ?
भनेपछि अब अहिले त हामीले त घटना मात्रै देख्यौँ नि, अब परिणामहरू त हामी देख्न बाँकी छ नि, यसको रिजल्ट के आउँछ है, त्यो कस्तोसम्म हुनसक्छ, हामीले विचार कहाँ गर्नुपर्ने हो?
हो, अहिले परिणाम पनि आइरहेको छ, तर योभन्दा भयङ्कर परिणामहरू आउँदैछन्। होइन, एउटा कुरा के हुन्छ भनेदेखि जब अदालतमा मान्छेको विश्वास हुँदैन, जब अदालतबाट मैले न्याय पाउँछु भन्ने विश्वास मान्छेमा रहँदैन, न्यायको लागि सडकमा जाने सिलसिला सुरु हुन्छ। न्याय ढुङ्गाबाट, मुढाबाट, बन्दुकबाट होइन, निर्णय न्याय त्यसरी पाउन थालिन्छ। त्यसो भएर यो यसको त्यसको त्यो त्यसको प्रारम्भिक सुरुवात हो कि खिलराज 63बाटको पार्लियामेन्ट्री हियरिङको र यो अनि खिलराज रेग्मी हुँदै हुँदै आएका विचलनहरूले चाहिँ अलिकति ठुलो ठुलो आकार लिँदै गएका छन्। अर्को एउटा पनि खतरनाक पूर्व दृष्टान्त हो। तपाईँले केदार प्रसाद गिरीको केस हेर्नुभयो भने केदार प्रसाद गिरीलाई संसदीय समितिले यही संविधान अन्तर्गत पनि यही अभ्यास अन्तर्गत उहाँलाई हियरिङले मतलब सर्वपक्षीय रूपमा अथवा सर्वसम्मत रूपमा अनुमोदन गरेको थिएन। त्यसपछि गिरिजा प्रसाद कोइराला जो प्रधानमन्त्री हुनुहुन्थ्यो हस्तक्षेप गरेर उहाँलाई नियुक्त गर्नुभयो। मतलब प्रधान न्यायाधीश जो acting head of the state पनि थियो, उसले हस्तक्षेप गरेर उसलाई नियुक्त गर्छ र शपथ दिलाउँदाखेरि उहाँ कङ्ग्रेस पार्टीको अध्यक्ष पनि हुन्थ्यो। तपाईँ acting head of the state हुनुहुन्छ भने कमसेकम तपाईँको नैतिकताले तपाईँलाई एउटा दलको अध्यक्षको पद छोड्नलाई तपाईँ तयार हुनुपर्थ्यो। कङ्ग्रेस पार्टीको अध्यक्ष समेत रहेको व्यक्तिले केदार प्रसाद गिरीलाई शपथ दिलाउँछ भनेदेखि प्रधानमन्त्री र एमालेको अध्यक्ष समेत रहेको व्यक्तिले आफूले चाहेको व्यक्ति छिटो प्रधान न्यायाधीश हो भने किन चाहना राख्दैन? किनभने तपाईँले नजिर त बसाल्नुभयो। त्यही विकृतिको हामीले त त्यसलाई त्यही खतम हुन्छ भन्ने सोच्छौँ नि त, तर तपाईँले एउटा नजिर बनाउनु भएको छ। अहिले सुप्रिम कोर्ट जे छ त्यही छ।
जस्तो यही पछिल्लो केसलाई जसरी चाहिँ प्रेस फ्रिडमको इस्युका रूपमा पनि हेऱ्यो, एकातिर अदालतको अवहेलनाका रूपमा उता अदालतले चाहिँ आफ्नो मसल प्रयोग गरिरहेको छ भने यता प्रेस क्षेत्रबाट पनि यो चाहिँ प्रेस फ्रिडमको चाहिँ हनन भयो भन्ने खालको उठेको छ। यो डिबेट सही नै डिबेट थियो कि अथवा हामीले त्यो डिबेटलाई आफू अनुकूल लैजान खोजेका थियौँ कि तपाईँलाई कस्तो लाग्छ हेर्दाखेरि?
होइन, दुनियाँमा कुनै यस्तो एडभान्स डेमोक्रेसी छैन जहाँ मिडिया कन्टेम्पटबाट मुक्त छ। कन्टेम्पटको केस चलाउन पाइन्छ र तपाईँलाई पार्लियामेन्टको मेम्बरले यदि आफ्नो पदीय आचरणका अनुसार काम नगरेको पाइयो भनेदेखि पार्लियामेन्टले उसलाई सदस्यताबाट वञ्चित गर्न सक्छ, मुक्त गर्न सक्छ। अदालतमा त्यो राइट हुँदैन। तर न्यायाधीशहरूलाई प्रिन्सिपल अफ सेपरेसन अफ पावरको जुन प्रिन्सिपलबाट कार्यरत हुँदाखेरि तपाईँ निष्पक्ष रूपमा काम गर्दाखेरि, न्यायिक आचरण प्रस्तुत गर्दाखेरि तपाईँले कुनै डर र करकापमा पर्नु हुँदैन भएर र तपाईँले कुनै कन्टेम्प्टको डर मान्नु पर्दैन भने कन्टेम्प्टको केसमा न्यायाधीशलाई समेत त्यही सम्बन्धित न्यायाधीशलाई नै त्यो मुद्दाहरू हेर्ने अधिकार दिएको हुन्छ। नेपालमा पनि त्यो छ र कन्टेम्प्टबाट कोही पनि मुक्त छैन। सबै ठाउँमा हेर्नुभयो भने कहीँ न कहीँ कन्टेम्प्ट मुद्दा चल्नु आफैमा त्यो गैर न्यायिक चरित्रको उदाहरण होइन। ट्रायल फेयर हुन्छ कि हुँदैन त्यो हो वास्तवमा। त्यसो भए यहाँ चाहिँ अलिकति जस्तो हामीले बहस चलायौँ नि त, पत्रकार महासङ्घ पनि लाग्यो, स्वतन्त्रताले पुग्दैन, पूर्ण स्वतन्त्रता। तर तपाईँ के भन्नुहुन्छ भने म पत्रकारको रूपमा, म कन्सियस नागरिकको रूपमा के भन्छु भने power corrupts, absolute power corrupts absolutely भन्छौँ नि त। अनि तपाईँलाई चाहिँ एब्सोल्युट फ्रिडम चाहिने, अरूलाई पत्रकारले पत्रकारमा लागेकै आधारमा अरूको भन्दा बढी फ्रिडम तपाईँले पाउनुहुन्न। तपाईँले खालि के भनेदेखि तपाईँले अरूको राइटको प्रोटेक्सनमा, नागरिकको राइट र फ्रिडमको प्रोटेक्सनमा तपाईँले काम गर्दाखेरि तपाईँ सुरक्षित हुनुपर्छ भनेर केही नजिरहरूले उनका अधिकारहरू प्रोटेक्ट गरेका छन्। तर तपाईँले अरूको भन्दा फरक अधिकार पाउँछु भन्ने मान्यता आफै नै गलत हो। नेपालमा हुन्छ।
जसरी तपाईँले चाहिँ नि त्यो ट्रायल फेयर हुन्छ कि हुन्न भन्ने कुरा गर्नु, त्यसै गरिकन हाम्रो रिपोर्टिङ, हाम्रो प्रेजेन्टेसन पनि फेयर हुन्छ हुनुपर्छ भन्ने चाहिँ नि सोसाइटीको एक्सपेक्टेसन हो।
हो, मैले त्यही लेखेँ।
त्यसमा चाहिँ हामी कति खरो उत्रिन सक्यौँ अथवा के भयौँ हामी?
हो, पत्रकारिता होइन, यसमा के भने पत्रकारीलाई, पुरा पत्रकार जगतलाई त म स्विपिङ रूपमा केही भन्न चाहदिनँ, तर कान्तिपुर जुन पत्रिकाले, मतलब त्यसका केही व्यक्तिहरूले, अध्यक्ष लगायतका, सम्पादक लगायतकाले फेस गरेका थिए, त्यसमा के हुन्छ भनेदेखि हामीलाई पढाइएको कुरा हुन्छ होइन। म रिस्क लिन सक्छु, पढाइको भन्दा बाहिर पनि म जान सक्छु, पढेको म बेहोर्छु भनेर तपाईँ जान सक्नुहुन्छ, अवज्ञा गर्न सक्नुहुन्छ, त्यो अर्को कुरा हो। तर के भने प्रिजुडिसियल रिपोर्टिङ गर्नु हुँदैन भन्ने मान्यता छ मेरो विचारमा। त्यो प्रिजुडिसियल रिपोर्टिङ, जस्तो उदाहरणको लागि मैले उदाहरण दिएँ, लेखेर दिएँ। अब यो क्यान्टो केसमा डाक्टर गोविन्द केसी पनि मुछिनुभयो, मुछिएपछि उहाँले गोपाल पराजुलीसँग तपाईँको सर्टिफिकेट दिएर माग्नुभयो। जब अदालतमा केस छ भनेदेखि तपाईँले सडकमा माग्नु पाउनुहुन्न, तपाईँ ल एबाइडिङ हुनुहुन्छ भनेदेखि। त्यो केस चाहिँ कान्तिपुरमा मेन न्युज हुन्छ भनेपछि ती कुराहरू
होइन, उहाँले त आर्टिकल पनि लेख्नुभयो नि, उहाँले त त्यहीँ कान्तिपुर आर्टिकलै लेख्नुभयो नि, होइन? गोविन्द केसीले त आर्टिकलै पनि लेख्नुभयो।
हजुर हजुर त्यो पाउनुहुन्छ उहाँले, म अवज्ञा गर्छु र म बेहोर्न तयार छु भनेर गर्न पाउनुहुन्छ। तर मेरो विचारमा म एउटा भनौँ न कन्जर्भेटिभ पत्रकारको रूपमा आफूलाई हेर्दाखेरि मलाई के लाग्छ भने ती प्रिजुडिसियल हुन्।
जस्तो तपाईँले प्रोक्सी वारको कुरा गर्नुभएको छ नि, न्यायाधीशहरू नै चाहिँ त्यसमा उठे, जस्तो पूर्व प्रधान न्यायाधीशबाट त हामीले यस्तो केसमा त सिरियस उहाँको चाहिँ नि भूमिकाको अपेक्षा गर्छ नि समाजले त, उहाँले यसलाई मिलाउन अझै होइन यस्तो गर्नु हुँदैन भन्न। तर उहाँ चाहिँ एउटा पक्षको चाहिँ सपोर्टमा अथवा कुनै न कुनै रूपमा चाहिँ मिडियामा बोलेको, इन्टरभ्यूहरू दिएको त्यस्तो देखियो। त्यस्तो कुरालाई हामीले कसरी हेर्ने, कसरी गर्ने?
पूर्व प्रधान न्यायाधीश कसको बारेमा तपाईँ भन्नुहुन्छ?
म सुशीला कार्कीको कुरा गर्दैछु।
ओहो, अब जुडिसियल कन्डक्टको हिसाबमा त्यो गर्न नहुने कुरा हो लाग्छ मलाई। तर उहाँको कन्डक्टलाई मैले रेगुलेट गर्न सक्दिनँ। त्यसो भएर त्यो के हुन्छ भने पोलिटिकल पार्टीको कोठाबाट नआएको भएदेखि अथवा सुप्रिम कोर्ट पक्ष र पक्षमा विभाजित नभएको भएदेखि यो अवस्था आउने थिएन। तर सुप्रिम कोर्ट सुप्रिम कोर्ट रहेन। त्यसबाट अब कसलाई तपाईँले एउटा चिफ जस्टिसलाई आइसिजेमा गएर रिटायर भएको केही महिनामा आइसिजेमा मेम्बर बनिदिनु भयो, अन्त हुँदैन, अन्त पर्मिसन लिनुपर्ने हुन्छ कि। अब एकजना न्यायाधीश तपाईँ युएनको ट्राइब्युनलमा हुनुहुन्थ्यो, उहाँलाई त्यो छँदाछँदै यहाँ न्यायाधीश बनाइयो। अनि हामीले प्रश्न उठाउँदाखेरि सुप्रिम कोर्टले पारदर्शी रूपमा त्यसलाई जवाब दिने आवश्यकता ठानेन। मेरो जानकारीमा सुप्रिम कोर्टले सोध्यो त्यो बडीलाई जहाँको उहाँ मेम्बर हुनुहुन्थ्यो। यो गर्दाखेरि कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुन्छ कि नेपालको सुप्रिम कोर्टले सोभेरेन
को श्रीमानको कुरा गर्नुभएको?
सपना सुशीला कार्कीले सोध्नुभयो, तपाईँले चाहिँ यो उहाँले यो पोस्टमै रहेर सुप्रिम कोर्टको जज भन्दाखेरि कन्फ्लिक्ट अफ इन्ट्रेस्ट मानिन्छ कि मानिँदैन भनेर सोध्नुभयो। त्यो नेपालको एउटा स्वतन्त्र मुलुकको, सार्वभौम मुलुकको स्वतन्त्र न्यायपालिकाको प्रधानले आफूले गर्नुपर्ने निर्णय हो कि बाहिर सोध्नुपर्ने निर्णय हो? यस्ता विकृतिहरू धेरै छन्, तर हामीले यसलाई प्रगतिशील जामा बनाइदिएका छौँ, होइन? यहाँ धेरै विकृतिहरू भएको छन्। त्यो विकृति एक एक गरेर जमाउँदाखेरि आज हाम्रो यो अवस्था र सुप्रिम कोर्ट एउटा दुईटा तिनवटा ट्रेड युनियनको द्वन्द्वको थलो भएको छ।
अर्को तपाईँले इन्ट्रेस्टिङ तपाईँको रिपोर्टिङहरू पढ्दाखेरि चाहिँ अहिलेको प्राइम मिनिस्टर केपी ओली चाहिँ राजाभन्दा पनि बढी शक्तिशाली भए र उनी कता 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 सर्वसत्तावादतिर उन्मुख भएका हुन् कि भन्ने जस्तो पनि देखिन्छ भन्ने खालको रिपोर्टिङ।
होइन, मैले तपाईँलाई म जिस्टमा के भन्छु भने मैले उहाँले प्रधानमन्त्री बनेपछि तर संसदभन्दा पहिला, संसद बोलाइनुभन्दा पहिला, गठन हुनुभन्दा पहिला तीन चारवटा परिवर्तन गर्नुभयो, कानुनमा संशोधन गर्नुभयो। गुप्तचर विभागलाई आफ्नो अन्डरमा ल्याउनु भयो, अनि राजस्व अनुसन्धान विभागलाई ल्याउनु भयो, अनि त्यसपछि सम्पत्ति शुद्धिकरणलाई ल्याउनु भयो। त्यसपछि तपाईँले आइएनजिओहरूको लाइसेन्सिङ अथोरिटी समाज कल्याण परिषदलाई आफ्नो अन्डरमा ल्याउनु भयो, होइन? त्यसले के हुन्छ भनेदेखि एउटा त बहसको कुरा आवश्यक थियो होला, रिफर्म्स आवश्यक छ। 2/3 पार्लियामेन्टमा पाएपछि यो कुराहरू त्यो पार्लियामेन्टले वेट गरिएन। अर्को न्यायपालिका, अब न्यायपालिका भनेको नेपालमा कार्यपालिकाकै छायामा छ। सबै डरहरू मैले अघि हंसराज खन्ना गर्दाखेरि कुनै जजले चरित्र र साहस देखाएन भनेको छु, नेपालमा सबै त्यस्तै जजहरू छन् त्यहाँ। त्यहाँबाट अब त्यसले गर्दाखेरि उहाँलाई अब कसैको डर मान्नुपर्ने भएन प्रधानमन्त्रीलाई। तर मैले के भनिरहेको छु भनेदेखि तर उहाँले यो के को लागि लिनुभएको छ, उहाँको कारवाहीले देखाउँछ। अनि पार्टीभित्र पनि उहाँले आफ्ना राइभलहरूलाई थर्को लगाइदिनु भएको छ। अष्टलक्ष्मी शाक्यलाई रोक्नेदेखि लिएर होइन झलनाथ खनाललाई राष्ट्रपतिको सम्भावना, त्यो पार्टीको आफ्नो निर्णयका कुराहरू हुन्। ती कुराहरूमा त्यसो भए उहाँ सर्वशक्तिमान हुनुभएको छ र सर्वशक्तिमान भइसकेपछि अनि तपाईँले त्यो शक्ति के को लागि, हाम्रो एउटा ऊ छ कि संस्कृतमा मलाई मेरो एकजना विद्वान, मैले चिनेको विद्वानले भन्नुभएको थियो, एउटै शक्ति ज्ञानी र अलिकति भनौँ न त्यसको उल्टो चरित्रको व्यक्तिले शक्तिलाई के गर्छ अरे भने शक्तिले चाहिँ सब शक्ति मूर्ख र अलिकति दुष्ट खालको मान्छे शक्तिशाली भयो भनेदेखि त्यो शक्ति अरूलाई दुःख दिनुमा लगाउँछ, तर बुद्धिमान ज्ञानीले पाए त्यो शक्ति पायो भनेदेखि चाहिँ अरूको कल्याणमा लगाउँछ भनेर भनेको छ। अब हेरौँ हामी, होइन? तर मलाई के लाग्छ भनेदेखि त्यो शक्तिको आवश्यकता थिएन केही काम गर्नुको लागि जस्तो लाग्छ मलाई।
अर्को तपाईँलाई चाहिँ अन्तिम अन्तिममा जस्तो हामीले अरू अरू केसहरूमा धेरै ओपिनियन मेकरहरूले लेखेको बोलेको देख्थ्यौँ, अहिले पनि देख्यौँ, बरु श्रीमानहरूकै अन्तर्वार्ताहरू पत्रिकामा छापिएका विभिन्न पत्रिकामा देखियो। तर खास लेख्नुपर्ने अथवा जो जो पत्रिकाका सम्पादकहरू छन् जसले न्युज कभर गरिरहेका छन् तिनले पनि लेखेको देखिन्थ्यो। अहिले धेरै मान्छेहरू यो केसमा पनि मौन बसेको देखिन्छ। धेरै मान्छे बोल्नुपर्ने मान्छेहरू यो केसमा कतै न कतै चुप बसेको देखिन्छ। भलै नबुझेका मान्छेहरू पक्ष र विपक्षमा उभिएका जस्ता रमिते बनेको जस्तो देखिन्छन्, तर जो बुझेका र बोल्न पर्ने मान्छेहरू हुन् ती चाहिँ त्यति बोलेको देखिँदैन। त्यस्तो किन हुन्छ?
अब तपाईँले मलाई कुन क्याटेगोरीमा राख्नुहुन्छ मलाई थाहा छैन।
तपाईँ बोल्नुभएको छ र तपाईँलाई सोधेको हो।
तर अरू किन मौन रहे त्यसको जवाफ म दिन सक्दिनँ। तर मेरो दुर्भाग्य के भने म पत्रकार मात्रै रहेँ र मैले भारतमा पत्रकारिता गरेँ र त्यहाँका असाध्यै प्रतिष्ठित पत्रकारहरू सम्पादकहरूसँग मैले काम गर्ने अवसर पाएँ। त्यसो भएर ममा उहाँहरूले जुन खालको लगानी गर्नुभएको छ, बौद्धिक, व्यावसायिक र मलाई एउटा सहयोगीको रूपमा, कलिगको रूपमा उहाँहरूले लिएर जुन मैले एउटा अवसर पाएँ, त्यो अवसर त्यो मेरो दुर्भाग्य मान्नुहोस् अथवा मेरो दायित्व मान्नुहोस्, त्यो तपाईँको जिम्मा हो। तर म किन बोल्छु भन्ने कुरा चाहिँ त्यसले एक्सप्लेन गर्छ। अरू किन बोलेनन्, अरूले किन लेखेनन् म जवाफ दिन सक्दिनँ।
जस्तो मिडिया ट्रायल भन्छौँ नि हामी आजकल, भर्खर भर्खर हाम्रोमा मिडिया ट्रायल, जस्ट मैले सुन्दाखेरि मिडिया ट्रायलको कुरा हुन्छ। खासमा मिडिया ट्रायल हो के, यो कसरी हुन्छ?
होइन, मिडिया चाहिँ के भनेदेखि एउटा मिडियाले, त्यसमा म मिडियालाई दोषी मान्दिनँ, मसँग प्रमाण छ, अदालती बन्दोबस्त ढिलो हुन्छ, 2 वर्षसम्म अदालतमा केस गयो भने म चुप लाएर बस्नुपर्ने कुरा होइन। तर म त्यसलाई which hunt भन्छु, which hunt भनिन्छ नि, which hunt गर्दैछौँ कि हामी तथ्यलाई बाहिर ल्याउँदैछौँ। जस्तो अहिले एउटा उदाहरण दिउँ, गोपाल पराजुलीको बारेमा लगातार आयो, गोपाल पराजुलीले दिएको निर्णयहरूले यति घाटा भयो अथवा यति व्यक्तिहरू नाजायज तरिकाले लाभान्वित भए, नयाँ पत्रिकाले ल्यायो, अरू जजहरूको पनि दियो, त्यो किन आएन त? त्यो किन आएन? एउटा के भने सिस्टम बनेको छ त्यसमा। अथवा त्योभन्दा पनि म अझ के भन्छु भने हाम्रो पत्रकारिताले मिडिया ट्रायलको म समर्थन गर्छु, तर मिडिया ट्रायल 10 वर्ष अगाडिको जजमेन्टहरू पनि जानु पर्थ्यो। किन यो सम्पत्ति सम्बन्धी मुद्दाहरू रोकियो? रोकिँदाखेरि पनि त कसैलाई फाइदा हुन्छ नि, होइन र? नरोकिँदा नि उ गर्दै त्यो एउटा पक्ष फाइदा पाउँछ, अर्को पक्षले घाटा पुर्याउँछ। तर त्यो चाहिँ जुडिसियसली भएको छ कि छैन त्यो हेर्ने, कानुन सम्मत तरिकाले हो कि होइन। तर तपाईँले लगातार के भने एउटा जजलाई चाहिँ करप्टको रूपमा पेस गर्नु होला, त्यसको इरेगुल्यारिटी होला, तर त्यो सँगसँगै भएको अरू जजहरूले गरेको कुरा किन हेरिएन, त्यो हो कि। त्यसमा तपाईँले एउटा लार्जर पर्सपेक्टिभ दिनुहुन्न र तपाईँले एकजना व्यक्तिलाई त्यो प्रस्तुत गर्नलाई, करप्ट प्रस्तुत गर्नुको लागि उसको जजमेन्ट मात्रै दिनुहुन्छ भनेदेखि त्यहाँनिर शङ्का उठ्छ। त्यसले त्यो बेला चाहिँ इन्टेन्सनल ट्रायल बाई मिडिया बन्न जान्छ त्यो।
जस्तो तपाईँले अदालत भित्र जस्तो मन्त्रालय, हाम्रा मन्त्रालयहरूमा हरेक ठाउँमा इन्टरनेसनल एजेन्सिजहरूका अफिसहरू देखिन्छ, होइन? हरेक मन्त्रालयभित्र छन्।
मैले उठाएको विषय हो, हजुर।
अब
सर्वोच्च अदालत पनि छ।
हो,
खिलराज र कल्याण दुवै त्यसबाट लाभान्वित भएका छन्।
हो, त्यो जस्तो अदालतभित्र हुने त्यस्तो खालको इन्टरभेन्सन अथवा अदालतभित्र हुने त्यस्तो खालको इन्भेस्टमेन्ट भनौँ एजेन्सीको, त्यो कुरालाई हाम्रो के स्टेटले सिरियसली सोच्नुपर्ने विषय हो?
होइन, सोच्नुपर्ने हो, तर सोच्न सकेनन्, सोच्न सकेनन्। अब यहाँ सबै उसमा आइएनजिओका रिप्रेजेन्टेटिभहरू प्राइम मिनिस्टर कार्यालयमा, राष्ट्रपति कार्यालयमा एडभाइजर हुन्छ, होइन? कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भन्ने कुराहरू अथवा त्यो एक्सेसलाई किन किनिएको छ भन्ने कुरा हामीले हेर्दैनौँ। युएनको मैले अघि भने नि, एकदम प्रगतिशील मान्नुपर्छ। म त्यो जजमेन्टको पक्षमा छु, जस्तो समलिङ्गीहरूको अधिकारको। तर त्यो जजमेन्ट दिँदाखेरि त्यहाँ जसले फन्ड गरेको थियो तिनीहरूको हस्पिटालिटी लिएर हाम्रो त्यो फैसला दिने व्यक्ति न्यायाधीश जानुभएको छ। त्यहाँ चाहिँ जुडिसियल कन्डक्ट प्रश्नको चिन्हमा आउँछ। त्यसो भएर यो कुराहरू के भने म यो कुरा उठाउँछु, होइन? त्यसो भएर त्यहाँ अनि तपाईँ हिरो बन्नलाई त्यो दिँदै हुनुहुन्छ, तपाईँको मान्यता दिनुभएको छ, अथवा तपाईँ कानुन, कानुनी प्रक्रिया र कानुनी आचरण देखाउँदै हुनुहुन्छ। कानुनी प्रक्रिया र कानुनी आचरण दुइटै इम्पोर्टेन्ट कुरा हुन्छन्। हाम्रो जजहरूले त्यसलाई उल्लङ्घन गर्नुभएको छ र हाम्रो सञ्चार माध्यमहरूले पनि त्यस्तै सिमिलर केसमा अरू जजहरूको दोष हामी देख्दैनौँ, तर एउटालाई हामीले तारो बनाएको छौँ भने त्यसलाई मात्रै पछितो काटेका छौँ। त्यहाँनिर चाहिँ फेरि प्रेसको फेयरनेस र प्रेसको कन्डक्ट पनि त्यहाँनिर आउँछ।